नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। चालु आर्थिक वर्ष अन्तिम चरणमा पुगेको छ। यो अवधिमा प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा गरेका कामको समीक्षा गर्ने, भएका उपलब्धि र देखिएका चुनौतीको मूल्याङ्कन गर्ने साथै आगामी आर्थिक वर्षका लागि सार्वजनिक भएको बजेटले स्वास्थ्य क्षेत्रलाई कस्तो प्राथमिकता दिएको छ भन्ने विषय अहिले चासोको विषय बनेको छ। आजको कोशी स्वास्थ्य दर्पणमा हामी यिनै विषयमा संवाद गर्दैछौँ। अतिथिको रूपमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालय कोशी प्रदेशका सचिव डाक्टर यदुचन्द्र घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सचिवजी यहाँलाई।
नमस्कार।
चालु आर्थिक वर्षको अन्तिम चरणमा भइरहँदाखेरि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा गरेका प्रमुख कामहरू के के हुन्, उपलब्धिहरू कस्ता देखिए?
नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा यो आधारभूत सेवा हो र यो निरन्तर चलि नै राख्नुपर्छ। पहिलेदेखि कन्टिन्यू धेरै सेवाहरू चलिरहेका छन्। कतिपय स्वास्थ्य समस्या चाहिँ नयाँ आउँछन्, ती नयाँलाई एड्रेस गर्ने आकस्मिक सेवाहरू पनि जोड्नु पर्ने हुन्छ। त्यसैले विशेष गरी अहिले प्राथमिकतामा रहेका चाहिँ बिरामी हुन नदिने प्रिभेन्टिभ स्वास्थ्य सेवा, त्यस्तै स्वास्थ्य रक्षा गर्ने हेल्थ प्रमोसनका गतिविधिहरू धेरै सञ्चालन हुन्छन् र अर्को चाहिँ उपचार, रोग लागिसकेपछि रोगलाई निर्मूल गर्ने, कम गर्ने, त्यसको चाहिँ लोड हो, त्यसले पार्ने दुःख हो, त्यसलाई कम गर्ने खालका विशेष गरी यी तीन प्रकारका चाहिँ स्वास्थ्य सेवालाई हामीले जोड दिएका छौँ। अरू सेवाहरू पनि छन्। अब कडा रोग लागेका बिरामीहरूलाई प्यालिएटिभ र प्रशामक सेवाहरू पनि दिन्छौँ। तर अब यसमा अहिले समग्र प्रोग्रेसको कुरा गर्दाखेरि हामी स्वास्थ्य मन्त्रालय कोशी प्रदेश अन्तर्गत 51वटा कार्यालय छन् मन्त्रालयसहित, र यी स्वास्थ्य संस्थाहरूमध्ये कतिपय चाहिँ सेवालाई सहयोगी संस्थाका रूपमा रहेका छन् भने कतिपय डाइरेक्टली नागरिकलाई सेवा प्रदान गर्ने हिसाबमा रहेका छन्। विभागीय हिसाबमा प्रदेश स्तरीय कार्यालयहरूमा मन्त्रालय भयो, त्यस अन्तर्गत चाहिँ यो स्वास्थ्य आपूर्ति केन्द्र, तालिम केन्द्र अनि यो ल्याबोरेटरी प्रयोगशाला र त्यस्तै ओभरअल कार्यक्रमहरूको मोनिटरिङ, अनुगमन गर्ने, सहजीकरण गर्ने स्वास्थ्य निर्देशनालय यसरी प्रदेश अन्तर्गत रहेका छन् भने तल जिल्लामा, मुख्य जिल्लामा भएका प्रदेशका अङ्गहरू जसले स्थानीय तहसँग नजिक भएर काम गर्नुपर्ने हुन्छ ती संस्थाहरू चाहिँ स्वास्थ्य कार्यालयले धेरैजसो चाहिँ रोग लाग्न नदिने अथवा स्वास्थ्यको अवस्थालाई राम्रो गर्ने, पोषणका कुराहरू, खानपिनका कुराहरू त्यसमा स्थानीय तहका स्वास्थ्य संस्था मार्फत उहाँहरूलाई सहजीकरण गरेर प्रिभेन्टिभ कामहरू गर्नु छ। उदाहरणको लागि हामीले खोपका कुराहरू, पोषणका कुरा, परिवार नियोजनका कुरा अनि जीवनशैलीका कुराहरू, नसर्ने रोगसँग सम्बन्धित रिस्क फ्याक्टर, त्यसलाई कसरी कम गर्ने, नियन्त्रण गर्ने काम त्यसले गर्छ भने यतापट्टि चाहिँ उपचार गर्नेमा चाहिँ दुई खालका पद्धति। एउटा चाहिँ एलोपेथिक सिस्टममा हाम्रा अस्पतालहरू छन्। 16वटा अस्पतालले बिरामी भएका बिरामीहरूको उपचार गुणस्तरीय हिसाबमा गर्ने हिसाबमा ल्याबको पनि त्यहाँ सपोर्ट हुन्छ। त्यस्तै तालिम प्राप्त जनशक्तिले स्वास्थ्य सेवाहरू प्रदान गर्नुहुन्छ। त्यसमा 25 बेडदेखि 200 बेडसम्मका अस्पताल छन् भने आयुर्वेद स्वास्थ्य केन्द्र भनेर जिल्लाहरूमा 16वटा जिल्लामा 14वटा जिल्लामा 14वटा आयुर्वेद केन्द्र छन्। यी दुईटाले चाहिँ विशेष गरी उपचारको सेवा गर्ने, तर ती संस्थाहरू मार्फत पनि प्रिभेन्टिभ कामको पनि प्रचार प्रसार र सेवा केही मात्रामा चाहिँ प्रदान भइरहेको छ। यसरी यी नियमित कुरा भए। तर यस वर्ष चाहिँ अब यसलाई व्यवस्थित गर्दै जानुपर्ने संवैधानिक जिम्मेवारी पनि भएको हुनाले हामीले यी मार्फत रेगुलर कामहरू पनि गर्दै आएका छौँ र समग्र हिसाबमा अलिकति यो गभर्नेन्सको पाटो, सुशासनको पाटोमा चाहिँ इन्स्योर गर्ने, सेवा जुन दिने भनेको ती संस्थाहरूले दिए कि दिएनन् भनेर इन्स्योर गर्ने पाटोमा हामीले बेसी केन्द्रित पनि भयौँ यो वर्षमा। जनशक्तिको म्यानेजमेन्ट, सरुवाको कुराहरू यसलाई अलिकति फोकस गऱ्यौँ। यद्यपि अब यो निरन्तर कुरा हो र अब यो वर्षमा धेरै वर्षदेखि रोकिएका कुराहरू गऱ्यौँ। यो गर्दाखेरि हामीले चाहिँ धेरै कामहरू तोकिएको सिलिङबाट गर्न सफल भएका छौँ। एक दुईवटा समस्याहरू पनि रहे यो चाहिँ समीक्षा गर्दाखेरि।
कार्यक्रम बनाउँदाखेरि, प्लानिङ गर्दाखेरि कतिपय चाहिँ शीर्षकमा, आइटमहरूमा, एक्टिभिटिजहरूमा चाहिँ खर्च गर्न नमिल्ने, त्यसलाई धेरै चाहिँ तयारी बेगर कार्यक्रम राखेको कार्यक्रमहरू त्यो इम्प्लिमेन्ट हुन पनि सकेन। ती चुनौतीको हिसाब र त्यसलाई यस वर्ष अब पछि पनि हामीले कुरा गर्छौँ होला। आगामी कार्यक्रममा कार्यक्रम बनाउँदाखेरि त्यसलाई हामीले ध्यानमा दिएका छौँ।
यहाँले भन्नुभयो नि केही कार्यक्रमहरू छुटेका छन् भनेर, तर धेरैजसो चाहिँ बजेट जुन तोकिएको बजेट हुन्छ त्यो पनि खर्च नगर्ने समस्याहरू पनि देखिएका छन्। खर्चको हिसाबले चाहिँ मन्त्रालयले कति प्रतिशत खर्च गर्न सफल भयो, उपलब्धिको हिसाबले कुन क्षेत्रमा बढी उपलब्धिमूलक भयो?
अब उपलब्धिमूलक हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि जनताको लागि कति सेवाले कभरेज गर्यो भन्ने हेर्दाखेरि क्युरेटिभ हिसाबमा अस्पतालले कोमा आउने सेवाग्राही धेरै देखिन्छन्, अस्पतालको विषय भयो। स्वास्थ्य कार्यालयले चाहिँ सेवै दिएको डाइरेक्टली हामीहरूले त्यस्तो चाहिँ देखिँदैन। इन्डाइरेक्टली उहाँहरूले चाहिँ सहयोग गर्ने हो स्थानीय पालिका मार्फत। जति हामीले खोप लगाएका बच्चाहरू भनौँ अनि डेलिभरी गर्ने महिलाहरूलाई एन्टिनेटलमा ल्याएका कुरा, पोषणका कुराहरू लगायत अन्य राष्ट्रिय अभियानहरूमा स्थानीय तहलाई जति हामीहरूले सहजीकरण गरेर कार्यक्रम राम्रो गर्न सक्यो त्यसरी हामीले मूल्याङ्कन गर्छौँ। अर्को ती संस्थाहरूको मूल्याङ्कन चाहिँ हाम्रो रिपोर्टिङ अनि समन्वयसँग कुरा गर्छौँ। अब आयुर्वेद केन्द्रको चाहिँ अलिकति बजेट पनि कम छ, त्यो हेर्दाखेरि आयुर्वेद केन्द्रको समग्र हामीले हिजो पनि समीक्षा गरेका थियौँ। आयुर्वेद केन्द्रमा दिएको बजेट अलिकति कम पनि हुन्छ र उहाँको चाहिँ बजेटको खर्च अलिक बढी पर्सेन्टेज, कार्यक्रमहरू पनि लगभग धेरै सम्पन्न भएका र बजेट खर्च पनि बेसी भएको देखिन्छ। स्वास्थ्य कार्यालयको पनि बजेटको समग्र हेर्दाखेरि निकै नै अलिक बढी नै देखिन्छ। अब आपूर्तिको यहाँबाट हेर्दाखेरि चाहिँ यो खर्च राम्रो देखिन्छ, यो ल्याबको पनि देखिन्छ, तर आपूर्तिमा एउटा आइटम उदाहरणको लागि पोहोर साल चाहिँ 7 करोडको थियो यो सिटी स्क्यान मेसिन किन्ने, त्यो किन्न सकिएन। त्यसैले एकैचोटि एउटा एक्टिभिटी कम भयो, तर झन्डै झन्डै वर्षको बजेटको 50% त्यसैमा पर्ने बजेट थियो।
हो।
त्यो हुँदाखेरि त कम हुने भयो। त्यहाँको अब आपूर्तिको कुरा गर्दाखेरि हाम्रो बजेट खर्च कम छ, तर वित्तीय भौतिक प्रगति चाहिँ 90% भन्दा बेसी छ, वित्तीय प्रगति 60को हाराहारी जस्तो। यसरी हेर्दाखेरि हामीहरूले जुन उपयुक्त हिसाबले गर्न सकिने कार्यक्रम छनौट भएका थिए ती सम्पन्न भएका छन्। कतिपय चाहिँ कार्यान्वयन गर्न कठिन भएका कार्यक्रमहरू हामीले सम्पन्न गरेनौँ। त्यो हिसाबले गर्दाखेरि बजेटको चाहिँ न्यायोचित प्रयोग चाहिँ भएको छ। डिफिकल्ट भएका कुराहरूलाई हामीले शिक्षा लिएर अहिलेको जुन योजना बनाउने क्रममा त्यसलाई ध्यान दिएर हामीले कार्यक्रम बनाएका छौँ।
अब आगामी आर्थिक वर्ष 2083-84 को लागि पनि बजेट सार्वजनिक भइसकेको अवस्था छ, प्रदेश सरकारले सार्वजनिक गरिसकेको छ। यो बजेटमा स्वास्थ्य क्षेत्रका मुख्य प्राथमिकताहरू के के परे, बजेटले चाहिँ कुन कार्यक्रमलाई सबैभन्दा बढी प्राथमिकता दिएको छ?
मैले अघि पहिलो प्रश्नमा थोरै महत्त्वको साथ मैले के राखेँ भने गभर्नेन्स चाहिँ एक हिसाबले हामीले अनुभव गरेको स्वास्थ्य मन्त्रालय कोशी प्रदेशमा गभर्नेन्सको इस्यु एउटा छ पहिलेदेखि, किनभने यो कर्मचारी व्यवस्थापन अनि हाम्रो चाहिँ अनुशासनको कुरा, चेन अफ कमान्डका कुराहरू, त्यो इस्यु अलिकति रहेकै छ।
हो।
त्यसलाई हामीले जोड अलि दिँदै आएका छौँ। यसलाई अझै स्ट्रेन्थेन गर्नुपर्ने, यसलाई चाहिँ बढाइदिनुपर्ने विषय एउटा यो महत्त्वको भयो। अर्को चाहिँ अब सेवा प्रवाहको हिसाबले हेर्दाखेरि चाहिँ कभरेज, जुन सेवा जहाँ पुग्नुपर्ने हो त्यसको कभरेज बढाउनु पर्ने दोस्रो विषय। तेस्रो कुरा चाहिँ गुणस्तरीय सेवा। गुणस्तरीय सेवाको सवालमा हामीले भन्छौँ, तालिम पनि दिन्छौँ, तालिम प्राप्त जनशक्ति पनि छन्, तर मूल्याङ्कन चाहिँ कुन संस्थाले दिएको सेवा चाहिँ बेसी गुणस्तरीय भयो भन्ने धेरै यो मिनिङफुल हिसाबले हामीले त्यसको आधारमा संस्थाको मूल्याङ्कन गर्ने पद्धति त्यति राम्रो बसेको छैन, यसलाई बसाउनुपर्छ भन्ने मैले तेस्रो कुरा चाहिँ गुणस्तर भने। अर्को चाहिँ बिरामी भइसकेपछि बिरामीको अब गरिबी हुनबाट रोक्नको लागि बिमा कार्यक्रम लागू भएको छ, तर यसको कभरेजको सन्दर्भमा हेर्दाखेरि बिमालाई चाहिँ अलिकति पुनर्व्याख्या गर्नुपर्ने र बिमाको सेवा कहाँबाट दिने, कहाँबाट निरन्तर चलाउने भन्ने सन्दर्भमा यो सङ्घसँग पनि अहिले हामीले छलफल गरेका छौँ। र यो स्थानीय तहमा बिमा जोड्दाखेरि आधारभूत स्वास्थ्य सेवा निःशुल्क भन्ने संविधानले नै ग्यारेन्टी गरेको छ, त्यही बिमा सेवा दिँदा दोहोरोपन पनि भयो भनेर बिमा सेवा चाहिँ प्रदेश अस्पतालबाट सुरु गर्नुपर्छ कि भन्ने लाइनको हामीले छलफल यो टुङ्गो लागेको छैन, यो समग्र राष्ट्रले निर्णय लिने विषय भएको हुनाले यो भयो। अनि तेस्रो चाहिँ चौथो चाहिँ महत्त्वपूर्ण चाहिँ नसर्ने रोगलाई नियन्त्रणमा हामीले कार्यक्रमहरू धेरै सञ्चालन गरेका छौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने गरेका छौँ। हामीहरूसँग धुम्रपान, सुर्तीजन्य पदार्थ अनि मद्यपान, शारीरिक अभ्यासको कमी लगायतका कुराहरूमा यसलाई चाहिँ हामीहरूले नियन्त्रण गर्न सकिन्छ समुदाय स्तरमा। यसमा चाहिँ प्रदेश सरकारको ठुलो भूमिका हुनुपर्छ भनेर त्यससँग पनि हामीले जोडेर नसर्ने रोगलाई पनि धेरै प्राथमिकताका विषयमा राखेका छौँ। पाँचौँमा चाहिँ आयुर्वेदलाई प्रदेशमा लखनपुर आयुर्वेद अस्पताल जुन छ त्यसको क्षमता वृद्धि गर्ने र त्यहाँ सम्भव भएसम्म शैक्षिक कार्यक्रम सञ्चालन गर्नको लागि तयारी गर्ने भनेर यसरी बजेट कार्यक्रममा प्राथमिकतामा राखिएका छौँ र अहिले कार्यक्रम राख्दाखेरि मैले भनेकै विषयमा बेसी जोड दिएको छ।
अब कोशी प्रदेश चाहिँ 14वटा जिल्ला, त्यसमा पनि भूगोलको हिसाबले ग्रामीण भेगहरू अत्यन्त धेरै भएको, हिमाली क्षेत्र पनि यही प्रदेशमा पर्छ। यसरी हेर्दाखेरि चाहिँ प्रदेश सरकारको बजेटले, स्वास्थ्य मन्त्रालयको बजेटले ग्रामीण भेगका नागरिकहरूलाई स्वास्थ्यको पहुँचसम्म पुर्याउन कसरी सक्छ, बजेटको कसरी व्यवस्थापन गरिएको छ?
पहुँच पुर्याउने सन्दर्भ भन्दै गर्दाखेरि चाहिँ हाम्रा सब नागरिकले सजिलै नजिकबाट चाहिएको सेवा पाउने भन्ने सन्दर्भमा सबै सेवा नजिक पाउन सम्भव छैन। त्यसैले यसलाई चाहिँ बिरामी भएका मान्छेहरूले चाहिँ रिफरल प्रेषणको माध्यमबाट स्थानीय तहमा 60% जति यो अनुमानको हिसाबमा जुन हामीले आधारभूत स्वास्थ्य सेवा भन्छौँ त्यसबाट घर दैलो नजिक सेवा 60% हेल्थ प्रब्लम त्यहीँ समाधान हुने हिसाबले हामीले व्यवस्थित गर्नुपर्छ। त्यही लाइनमा हामीहरू गएका छौँ र त्यहाँबाट रिफर गर्नु पर्यो भने प्रदेश अस्पतालमा आएपछि अरू 15-20% समस्याहरू त्यहाँ हल हुन्छ। अनि कतिपय चिजहरू हुन्छन् कि यहाँबाट केन्द्रीय अस्पतालहरूमा गर्नुपर्ने 10-15% बिरामीहरूलाई रिफरल यसरी गरियो भने तिनी तहमा तिनी यी अस्पतालको यो भिडभाड पनि कम हुन्छ अनि दुःख पनि कम पाउने अवस्था हुन्छ। स्थानीय तहमै उपचार पायो भने त्यहाँको ट्राभल कस्ट पनि कम हुने भयो। यो हिसाबमा हामीहरूले सुदृढ गर्नुपर्ने हुन्छ। प्रदेशले प्रदेश अस्पताल, प्रदेशका संस्थाहरू मात्रै होइन कि स्थानीय तहको व्यवस्थापन पनि प्रदेशले सहकारी सहजीकरण गर्नुपर्छ, किनभने यो चाहिँ तिनै तहसँग जोडिएको विषय, एक ठाउँमा भएको बिरामीले अर्को ठाउँलाई पनि असर गर्ने यो भएको हुनाले नेसनल प्लान बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने लाइनमा हामी छौँ।
यहाँले भन्नुभयो नि जुन ठाउँको बिरामी त्यही ठाउँमा उपचार पाउनुपर्छ भनिरहँदाखेरि भौतिक संरचनाहरू निर्माण भएका छन्, अस्पतालहरू अहिले बनिसकेका छन् धेरै ठाउँमा, तर विज्ञ चिकित्सकको अभाव छ।
त्यसरी व्यवस्थित
अझै पनि दरबन्दी भएका ठाउँहरूमा विज्ञ चिकित्सकहरू भइरहेको छैन। यहाँले जोड दिनु भएको सुशासनको कुरामा त यो कुरा पनि उल्लेख हुन्छ होला। यो कुरा चाहिँ कतिको यहाँहरूले हेर्नु भएको छ, कतिको निरीक्षण गर्दै हुनुहुन्छ, कतिको अनुगमन गर्नु भएको छ, कसरी हेर्दै हुनुहुन्छ यो विषयलाई?
यो एउटा गहन विषय हो। यो विषय चाहिँ हाम्रो जस्तो देश चाहिँ कम रिसोर्स भएको लो रिसोर्स सेटिङ कन्ट्रीमा धेरै समस्याहरू हुन्छन्। हामीहरूको चाहना, हाम्रो आवश्यकता यति धेरै छ। जनशक्ति पनि हेर्दाखेरि अब जनशक्ति बिरामी रेसियो, जनशक्ति जनताको रेसियो, जनशक्ति नर्सको रेसियो, त्यो हेर्दाखेरि हामी धेरै तल छौँ र धेरै माथि पुर्याउन कठिन पनि छ, किन हाम्रो रिसोर्स धेरै छैन। यो ओएनएमको कुराहरू गर्दै गर्दाखेरि दरबन्दी कति हुनुपर्ने अस्पतालमा भन्दाखेरि त्यो हाम्रो चाहना, हाम्रो आवश्यकता छ, तर स्रोत कम भएको हुनाले हाम्रो यही स्रोतलाई बढी उपलब्धिमूलक हुने हिसाबले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो।
स्रोतको जनशक्तिको अभाव त मुख्य समस्याको रूपमा देखिएको छ, त्यो आम नागरिकले पनि बुझेका छन्। तर दरबन्दी पाएको ठाउँमा नगइकन आफ्नो पायक पर्ने घर पायक पर्ने ठाउँमा बसेर सेवा गरिरहेका चिकित्सकहरू पनि धेरै छन्। हुन त अहिले केही हदसम्म सङ्घीय सरकारले यसको नियन्त्रण पनि गरिरहेको छ, तर त्यो जुन सम्बन्धित ठाउँमा हुनुपर्ने त्यहाँ नगइकन बाहिर बसेर उपचार सेवा दिइरहेका पनि छन्। कोशी प्रदेशमा चाहिँ यस्तो पाउनु भएको छ कि छैन यहाँले?
केही मात्रामा चाहिँ सङ्घबाट आएका जनशक्तिको पनि थियो, तपाईँले कुरा गरि नै हाल्नुभयो। प्रदेशमा पनि त्यस्तो थियो। त्यसलाई मैले अघि कुरा गर्दाखेरि सुशासनको पाटोमा हामीले त्यसलाई एड्रेस गरेका छौँ। केही यदाकदा मिलाउँदै जाने क्रममा पनि छ र त्यो हामीले एड्रेस गर्नुपर्ने नियमअनुसार सबैलाई समान व्यवहार गर्ने आवश्यकता, राइट पर्सन राइट प्लेसका कुराहरू महत्त्वपूर्णका कुराहरू हुन्। त्यसमा हामीले ध्यान दिएका छौँ। केही इस्युहरू अहिले पनि छन्, त्यसलाई समाधान गर्दै जानुपर्छ।
अब बजेटकै पेरिफेरीमा रहेर कुराकानी गरिरहँदाखेरि कोशी प्रदेश सरकारले स्वास्थ्यको क्षेत्रमा छुट्याएको जुन बजेट छ त्यो पर्याप्त छ?
मैले अघि नै भने पर्याप्त हाम्रो जस्तो देशमा सम्भव छैन, तर कति पर्सेन्ट दिने, कति प्रोपोर्सनमा बजेटको विनियोजन गर्ने भन्ने सवाल एउटा हो। अब आवश्यकता सरकारका धेरै छन्। हाम्रो स्वास्थ्य क्षेत्रमा 10% माथिदेखि तलसम्म मिनिमम हुनुपर्छ भन्ने WHO को पनि एडभोकेसी हो। 10% टोटल बजेटको भन्दाखेरि त हाम्रो त्यसमा कम छ। अब यहाँको आवश्यकता, यहाँको समस्याहरू आफ्नै खालका छन्। पोहोरको बजेटको हाराहारीमै यसपटक पनि बजेट आएको छ। पोहोर साल धेरै समस्या हामीलाई पर्यो, किन नसर्ने रोगको औषधि हामीले यहाँ किन्न सकेनौँ, किनभने त्यो बजेटको अभावको कारणले पनि हो। जिल्ला जिल्लामा त किनियो, त्यसले अपर्याप्त भयो, समस्या भयो भन्ने छ। निःशुल्क औषधि बाँड्नलाई पनि कम भएको थियो। अहिले त्यो क्षेत्रमा हामीले अरू क्षेत्रको टाढा भए पनि नसर्ने रोग, मानसिक रोग र निःशुल्क औषधिको र स्थानीय अस्पतालसम्मलाई चाहिँ एड्रेस गर्ने गरी उपकरण, औषधि उपकरणहरूको बजेट राखेका छौँ। त्यसले चाहिँ केही हदसम्म पोहोर अलिकति बेसी नै समस्या देखिएको थियो, त्यो समस्यालाई हल गर्न धेरै सघाउ पुर्याउँछ। अब तिनै तहको यो औषधिको व्यवस्थापनमा हाम्रो धेरै कोअर्डिनेसन हुन जरुरी छ। दोहोरोपन पनि नहोस्, डुप्लिकेसन पनि नहोस्, अनि एक्सपायर भएर पनि नजाओस् भन्ने सन्दर्भमा पनि हामीले धेरै नजिक भएर काम गर्ने हिसाबमा छौँ। त्यसले गर्दाखेरि बिस्तारै जनतालाई आवश्यक पर्ने औषधिको उपलब्धता अलिक सुनिश्चित हुँदै जाने हिसाबमा अगाडि बढ्न सकिन्छ।
औषधिकै कुरा गरिरहँदाखेरि यो वर्ष धेरै रोगहरूको औषधि नै पाइएन, औषधि नै छैन भन्ने खालका, सामान्य रोगको पनि औषधि पाइएन भन्ने खालका समस्याहरू पनि देखिए होइन। यो समस्या के कारणले आइलाग्यो यो वर्ष र अबको आगामी दिनमा चाहिँ त्यो औषधि अभाव हुन नदिनका लागि सङ्घीय सरकार यहाँहरू र स्थानीय सरकारसँग कसरी समन्वय गर्दै हुनुहुन्छ, कसरी सहकार्य गर्दै हुनुहुन्छ?
एउटा चाहिँ महत्त्वपूर्ण औषधिको कुरा गर्दाखेरि ऱ्यासनल ड्रग युज सबभन्दा महत्त्वपूर्ण हुन्छ। कसलाई औषधि चाहिन्छ, नचाहिने मान्छेले औषधि खायो भने उसलाई बेफाइदा बेसी गर्छ। यो नलेज सर्वसाधारणलाई पनि छैन, अब आम अब यो नेतृत्व पङ्क्तिलाई पनि यो यसको अर्थपूर्ण हिसाबमा ज्ञान नहुँदा पनि समस्या भएको छ। त्यसैले प्रेसक्राइब गर्ने चिकित्सक स्वास्थ्यकर्मीले पनि औषधि मागेको भरमा पनि दिने अवस्था पनि छ। त्यो किनभने त्यहाँ कन्फ्लिक्ट हुने सम्भावना पनि हुन्छ। त्यसैले एउटा चाहिँ चाहिने मान्छेलाई उपयुक्त खालको औषधि दिने र नचाहिने औषधि चाहिँदैन भने काउन्सिलिङको पाटो पनि महत्त्वपूर्ण। यो यसले पनि मलाई लाग्छ 10, 15, 20% चाहिँ औषधि आवश्यकभन्दा बेसी खर्च भएको थियो, त्यसलाई घटाउन सकिन्छ। दोस्रो चाहिँ पोहोर सालभन्दा यसपटक हामीहरूको 10-12 करोड बेसी विनियोजन औषधिमा भएको छ प्रदेशको। हामीहरूको अहिले योजना के छ भने स्थानीय तहबाट खरिद गर्ने अनि यहाँ आपूर्ति केन्द्रको स्वास्थ्य कार्यालयमा पनि बजेट अलिकति विनियोजन भएको छ त्यहाँ, र सङ्घबाट आउने बजेटको दोहोरोपन नहुने हिसाबले हामीले तालमेल मिलाएर र अघि मैले भने जस्तो ऱ्यासनल ड्रग युज यो औषधिको प्रिस्क्रिप्सनसँग पनि यसलाई जोडेर काम गऱ्यौँ भने मलाई लाग्छ पोहोरको जस्तो ठुलो समस्या त पक्कै पनि हुन्न। तर वर्षभरि नै पुर्याउनु पर्ने हिसाबमा निःशुल्क औषधि त हामीले पुर्याउनै पर्छ, संवैधानिक दायित्व हो। यदा कदा हामी चुकेका पनि छौँ, त्यसमा हामी काम गर्नुपर्छ। अरू रोगको हिसाबमा पनि हामीले त्यसलाई ध्यान दिन्छौँ, ध्यान दिनुपर्ने जरुरत पनि छ। त्यसमा तिनै तहका सरकारलाई सहभागी गराउने हामी त्यो लाइनमा अगाडि बढ्छौँ।
यहाँले अघि भन्नुभयो नि प्राथमिकताका रूपमा चाहिँ नसर्ने रोग र मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेका छौँ भनेर। यसो हेर्दा कार्यक्रमहरू पनि धेरै भएका छन्, धेरै यो मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने त यहाँहरूले अभियान नै चलाउनु भएको छ। तर पनि यो तथ्याङ्कमा हेर्ने हो भने चाहिँ अन्य प्रदेशको तुलनामा 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै नसर्ने रोग र मानसिक, विशेष गरी चाहिँ मानसिक स्वास्थ्यका बिरामीहरू चाहिँ कोशी प्रदेशमा नै रहेछन्। यो कार्यक्रम गरिरहँदाखेरि प्रभावकारी नभएको हो कि अथवा यसको नतिजा चाहिँ किन यस्तो आउन नसकेको, जुन यहाँहरूले अपेक्षा गर्नुभएको थियो, अपेक्षा राखे अनुसार कार्यक्रम चलाउनु भएको थियो, यसको नतिजा चाहिँ त्यति सन्तोषजनक देखिँदैन, हामीले हेर्दा त्यस्तो देखिएको हो अथवा यहाँहरूलाई के लाग्छ?
यस्तो छ, अब यो नसर्ने रोग कसमा कति छ भन्ने हामीले सबैमा स्क्रिनिङ गरेर पपुलेसनको इस्टिमेट यतिलाई छ भन्न सकिन्छ। त्यो सबै हुन सकेको छैन।
अब नसर्ने रोगको सङ्ख्या कति छ भन्ने हाम्रो आयुसँग पनि जोडिन्छ। जब हामी धेरै बाँच्छौँ, कुनै प्रदेशमा आयु बेसी छ भनेदेखि त्यसमा नसर्ने रोगको सम्भावना बढी हुन्छ। 30 वर्षमा एभरेज आयु 30 वर्ष हुने हो भने यो नसर्ने रोग लाग्ने बेलामा अगाडि नै मरिसक्थ्यो भनेपछि दुई हिसाबले हेर्नुपर्छ। त्यो हेर्दाखेरि चाहिँ प्रिम्याच्योर एनसिडीको प्रिभेलेन्स के छ भन्ने हेर्नुपर्छ। सानो उमेरमा चाहिँ हुने त्यो हेर्दाखेरि हामीले ठ्याक्कै भन्न सकिन्छ। तर सानो उमेरमा कुनै एज ग्रुपमा चाहिँ पहिले र अहिले के छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्नुपर्छ एउटा विषय। दोस्रो, यो समस्या चाहिँ सामाजिक आर्थिक कारणले पनि बेसी गरेको छ। हाम्रा चाहिँ संस्कृति कस्तो छन्, हाम्रो जीवनशैली कस्तो छ, हामीले घरमा कस्तो संस्कृति हुर्काउँछौँ, स्कुलमा बच्चाहरूले के पढ्छन्, के सिक्छन्, अनि बजार कस्तो छ, यी सबै हिसाबले चाहिँ उसको अनुशासन, उसले खानपिन अनि अरू पदार्थ खाने लागु पदार्थदेखि लिएर सुर्तीजन्य पदार्थ, खाद्य पदार्थ, जङ्क फुड, यी सबै चिजहरू चाहिँ हाम्रो बजारले पनि आकर्षण गर्छ। यो ग्लोबलाइजेसनले पनि असर गरेको हुन्छ। यो अलिकति हामी सहरीकरण भयो भने पनि त्यसले धेरै असर गर्छ। त्यसैले यी सबै चिजलाई व्यवस्थापन गर्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालय इटसेल्फ यसले मात्रै होइन, यसमा चाहिँ समग्र राष्ट्रको नीति पनि चाहिन्छ, शिक्षा नीति पनि चाहिन्छ। त्यो हिसाब हेर्दाखेरि अहिले त नसर्ने रोगको जोखिम तत्त्वहरू त बढेकै देखिन्छ। मान्छेहरूले अहिले भेपको माध्यमबाट पनि अब स्मोकिङ गरेका छन्, अरू पनि गरेका छन्। अब माध्यम तरिका फरक परेको छ। त्यसैले यो कुरालाई चाहिँ हामीले चिर्नको लागि मलाई लाग्छ अलिकति कानुनी, अलिकति चाहिँ अन्तर मन्त्रालयको सहकार्य र नियमनका कुराहरू गर्नुपर्ने हुन्छ। हेर्दाखेरि चुरोट खाने मान्छेको सङ्ख्या अथवा खुला ठाउँमा त कम देखिएको छ। पहिले त बसभित्र पनि चुरोट खाएर हिँड्थे होइन, हामीले सुधार पनि देखेका छौँ, तर त्यसको फेरि रूप परिवर्तन भएको छ।
हो।
त्यसैले यसलाई चाहिँ राष्ट्रले एउटा चाहिँ कल्चरको रूपमा पनि विकास गर्नुपर्छ। यो एउटा विषय कारक तत्त्व हो। अब उपचारको हिसाबमा पहिलेभन्दा हामीले एक्सेस बढेको छ, सरकारले सुविधा पनि दिँदै गएको छ। अब क्यान्सर रोग लागेका अनि यो श्वास प्रश्वासका रोगीहरू, मधुमेहका, त्यस्तै अरू क्रोनिक डिजिजहरूलाई त्यसलाई उपचार गर्नलाई उपचारको एक्सेस पोइन्ट पनि बढाएको छ अनि सेवा सुविधाहरू पनि बढ्दै गएको छ। यस हिसाबमा हाम्रो कोशी प्रदेशमा पनि हामीले पहुँच बढाएको छौँ। पहुँच बेसी बढाएको कारणले पनि बेसी देखिएका हुन्। हामीले जति बिरामी आउँछन् अस्पतालमा त्यही मात्रै सीमित हुने भने कम बिरामी हुन्छन् होला। हाम्रो सेवाको कभरेज बढायौँ भने बेसी बिरामी देखिन्छन्, देखिने कुरा हो। तर समुदायमा के छ भन्ने चाहिँ हामीले मैले अघि भने जस्तै त्यो समुदाय स्तरको अध्ययन अनुसन्धानबाट चाहिँ भन्नुपर्छ। मानसिक रोगको चाहिँ समस्या विश्वव्यापी रूपमा पनि रहेको छ। यो एउटै स्वास्थ्यको कारण मात्रै पनि छैन, हाम्रो पारिवारिक विखण्डन अथवा सेपरेसन पनि छ। परिवारको कोही सदस्य बाहिर जान्छ।
तर उपचार त गर्नु पर्यो होला नि। उपचारको पहुँचसम्म चाहिँ कतिको मानसिक स्वास्थ्यका बिरामीहरू आउने गरेको तथ्याङ्क देखिन्छ? के कारणले चाहिँ उहाँहरू अहिलेसम्म पनि खुलेर आफ्नो मानसिक स्वास्थ्यको जाँच गरिरहेको अवस्था छैन? सरकार नै उहाँहरूको पहुँचसम्म नपुगेको हो कि अथवा उहाँहरू चाहिँ सरकार स्वास्थ्य संस्थाको पहुँचसम्म नपुगेको हो?
अब यो मानसिक रोग चाहिँ आजको भोलि नै ठ्याक्कै लागिहाल्ने होइन, यसको धेरै टाइम लाग्छ, धेरै फ्याक्टरहरू छन्, त्यसको कारणले हुन्छ। अनि यसको सेवाको कुरा पनि हामीले विशेषज्ञ सेवा चाहिँ जिल्ला जिल्लामा पुर्याउन नि कठिन छ, एकैचोटि मान्छे इन पर्सन चाहिँ। त्यो भएको हुनाले हाम्रो चाहिँ कोशी अस्पताल छ, त्यस्तै अरू प्रदेश अस्पतालहरूमा पनि ठुल्ठुला अस्पतालमा यो सेवा छ भने हामीले चाहिँ यो ठुला अस्पताल अनि यो मेडिकल कलेजको सहकार्यमा अरू जहाँ चाहिँ मानसिक रोगको उपचार हुने विशेषज्ञहरू छैनन् त्यहाँ महिनामा एकपटक जाने, बिरामीलाई कलेक्ट गर्ने अनि त्यसलाई उपचार दिने, अनि यो फोनबाट अनि अन्य माध्यमबाट त्यहाँका स्वास्थ्यकर्मीलाई तालिम दिएर सेवा दिने प्रचलन अहिले गऱ्यौँ। यसपटक चाहिँ हामीले थप एउटा के गर्न खोजेका छौँ भने जहाँ चाहिँ मानसिक स्वास्थ्य समस्या देखिएका, प्रिभेन्सनको अर्कै पाटो मैले अघि बताएँ, तर बिरामीलाई उपचारको कुरा चाहिँ टेलिमेडिसिनको माध्यमबाट पनि हामीले चाहिँ टेलिकन्सल्टेसन गर्ने। एकपटक मान्छे उदाहरणको लागि भोजपुर जिल्ला गयो, त्यहाँ चाहिँ बिरामीहरू चाहिँ आउँछन्, महिनामा एकपटक यो मनोचिकित्सक आउनुहुन्छ भनेपछि दर्ता हुनुहुन्छ। नयाँ मान्छे पनि त्यसपछि कन्टिन्यू आउन सक्छन् होला, दोस्रोपल्ट चाहिँ जान सकेन भने उदाहरणको लागि हाम्रो चाहिँ नोबेल अथवा बिपिकेआइएसमा हामीहरूले टेलिकन्सल्टेसनको माध्यम भयो भने फलोअपबाट पनि त्यहाँ हेर्न सकिने भयो, नयाँ बिरामीलाई पनि उतापट्टि चिकित्सक मेडिकल अफिसर बस्ला अनि सोधेर पनि त्यो गर्ने भन्ने हिसाबले अहिले चाहिँ सहकार्यको हिसाबमा योजना बनाएका छौँ।
अब अर्को महत्त्वपूर्ण विषय चाहिँ अहिले स्वास्थ्य बिमाको विषय रहेको छ। निजी अस्पतालहरूमा चाहिँ सरकारले स्वास्थ्य बिमा स्थगित गरेपछि दीर्घरोगी र आर्थिक अवस्था कमजोर भएका बिरामीहरू स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुँदै गएका छन् र यो दीर्घरोगी र विशेष गरी विपन्नहरू चाहिँ स्वास्थ्य उपचार सुनिश्चित गर्न सरकारसँग तत्काल समाधानको माग गरिरहेका छन् धेरै नागरिकहरूले। मन्त्रालयको कतिको ध्यान आकर्षण भएको छ यसमा?
यो ध्यान आकर्षण भएको छ। मुख्य कुरा के हो भने आधारभूत स्वास्थ्य सेवा निःशुल्क हो। हामीले स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने हो भने ठुलो समस्या हल हुन्छ। एउटा त्यो विषय मलाई लाग्छ तीन तहकै सरकारको बिचमा सहकार्य जे गहन हुनुपर्ने, औषधिको उपलब्धता र विश्वास। स्थानीय तहका अस्पतालमा विश्वास भयो भने मान्छेहरू त्यहीँ जान्छन्, अन्त रिफर भएर पनि जान खोज्दैनन् अनि अन्त विश्वास नभएर आफै पनि जान खोज्दैनन्। एउटा त्यो विश्वासको कुरा भयो। अर्को चाहिँ सेवाको कुरा भयो। त्यहाँ चाहिँ बिमा हुँदाखेरि दोहोरोपन भयो। त्यसैले अहिले बिमा चाहिँ स्थानीय तहको अस्पतालमा के गर्ने भन्ने डिस्कसन पनि चलिरहेको छ। बिमाको मुख्य उद्देश्य के हो भने ठुला रोग लागेर मान्छे चाहिँ गरिबीका रेखामा नपुगुन्, आउट अफ पकेट एक्सपेन्डिचर ठुलो नहोस् भन्ने हो। अब बिमाले कभरेज गरेको 1 लाख बराबरको हो, मान्छे त ठुल्ठुलो अब लाखौँ लाख खर्च गर्नुपर्ने बिरामी रोग पनि हुन्छ, त्यसलाई त कभर गर्दैन। त्यो हिसाबले त्यस्तालाई सरकारले सहयोग गर्ने योजना फाल्टै छ, तर त्यो पर्याप्त मात्रामा छैन। बिमाको कुरा चाहिँ मैले अघि भने जस्तै त्यहाँबाट आधारभूत स्वास्थ्य सेवाबाट उपचार नभएका मान्छे रिफर हुने ठाउँमा स्ट्राटेजिक ठाउँमा गऱ्यो भने व्यवस्थापनमा पनि सजिलो हुन्छ होला। किनभने बिमामा यति धेरै जनशक्ति परिचालन भएका छन्, अहिले जनशक्तिमा पनि खर्च बेसी भएको छ। त्यसैले रिफरल मेकानिजम एउटा बनाउनु पर्यो। त्यो हिसाबमा हामीले छलफल पनि गर्दैछौँ। अहिले सङ्घबाट पनि यो प्रेषणको हिसाबमा अलिकति कडाइ पनि भएको छ। जहाँ जुन सेवा चाहिँ दिनुपर्ने संस्था हो त्यो संस्थाले सेवा नदिकन प्रेषण गर्न पाइँदैन, रिफर गर्न पाइँदैन भन्ने पनि छ। त्यहाँ दिनु पनि पऱ्यो, त्यो जिम्मेवारी, त्यो जोखिम पनि लिनु पऱ्यो। पढेको सिकेको प्रोटोकल अनुसारको उहाँहरूले गर्ने त्यो गर्नु पऱ्यो। त्योदेखि बाहेक चाहिँ उपचार गर्न रिफर गर्नु पऱ्यो भने लेखेर अनि फोन गरिदिएर मैले पठाउँदैछु है भनेपछि मान्छेलाई धेरै सजिलो हुन्छ। एउटा यो माध्यम भयो। अब बिमाको सवालमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य संस्थाहरूमा त्यहाँ बिमाको कार्ड बन्छ, गेटकिपिङ फङ्सन त्यहाँ हुन्छ र बिमाको सेवा लिनलाई चाहिँ त्यहाँबाट प्रदेशका अस्पतालहरूमा तोकिएका अस्पताल प्राइभेट पनि हुनसक्ला, सरकारले तोक्यो भने त्यो राम्रो होला कि भन्ने लाइनमा डिस्कसन भएको छ। अब यो सरकारले निर्णय जसरी गर्छ त्यो हिसाबले चाहिँ अगाडि बढ्छ होला। तर धेरै ठाउँबाट बिमा पनि जोड्ने अरू पनि जोड्दाखेरि चाहिँ त्यसको व्यवस्थापनमा गाह्रो, दोहोरोपन अनि यो कमी कमजोरीहरूलाई देखाउने अनि राम्रो काम गरेको मैले भन्ने खालको पनि त्यहाँ हुन्छ। त्यसैले बिमाको व्यवस्थापनमा धेरै ध्यान दिनुपर्नेछ। कोशी प्रदेशले त्यसलाई ध्यान दिएको छ र यसपटक चाहिँ कोशी प्रदेशले पनि अरू अरू सहयोग त गरि नै राखेको थियो। बिमामा इनरोल गराइदिने कतिपय मान्छेलाई, महिला स्वास्थ्य स्वयंसेविकालाई सबैलाई बिमाको यो प्रिमियम तिर्दिने लगायतको काम गरेको थियो। तर यसपटक त्यसको अलावा सङ्घीय सरकारले मात्रै अनुदान दिन्थ्यो अथवा प्रिमियम के अरे भन्छ यो भुक्तानीको काम गर्थ्यो भने प्रदेश सरकारले पनि अहिले बजेट राखेको छ सङ्घीय कोषमा अथवा हाम्रो कोशी प्रदेशकै जनताले लिएको सेवाको भुक्तानी गर्न अस्पतालमा गर्ने सन्दर्भमा पनि राखेको छ, मिनिमम खालको छ। तर त्यो सुरुवात भएको नयाँ काम पनि त्यो हो। प्रदेश सरकारले चाहिँ यो बिमाको लागि जिम्मेवारी बोध गरेर हामीले अहिले बजेट प्रस्ताव गरेका छौँ। पास नभइकन भन्न सकिएन, तर प्रस्ताव पनि गरेका छौँ।
अब अहिले बिमाको पहुँच भएका अस्पतालहरूमा बिरामीको चापको अवस्था त भद्रगोल नै पाइएको छ होइन, यहाँहरूले पनि त्यो हेरिराख्नु भएको होला। कसरी व्यवस्थापन गर्नुहुँदैछ अथवा यहाँहरूले निगरानी गर्नुभएको छ कि छैन यो विषयमा?
यो समस्या बढी भएको छ, धेरै उल्लेख्य हिसाबले धेरै बढेको त होइन, कुनै कुनै ठाउँमा। उदाहरणको लागि चाहिँ यहाँ कोशी अस्पतालमा भिड धेरै बढेको देखिएको छ। अब यसको समाधान चाहिँ हामीले अघि भने जस्तै आधारभूत स्वास्थ्य सेवा दिने ठाउँमा निःशुल्क उपचार भयो भने ती मान्छे यहाँ आउँदैनन्, त्यसलाई जोड गर्न पर्यो। स्थानीय पालिका अनि त्यसमा प्रदेश सरकारको पनि सहयोग, समन्वय, सहकार्य एउटा महत्त्वपूर्ण विषय हुन्छ। एउटा यो सङ्घले पनि स्थानीय तहबाट प्रदान हुने आधारभूत स्वास्थ्य सेवा कसरी चलेको छ त्यसलाई सहयोग के गर्न सकिन्छ, यसरी तिनै तहको सहकार्यमा आधारभूत स्वास्थ्य सेवा राम्रो भयो भने ती मान्छेहरू आउँदैनन्, भिड कम हुन्छ। एउटा बेस्ट उपाय त्यो हो। दोस्रो चाहिँ यो तोकिनु पर्यो, यो बिमाबाट कुन कुन अस्पताल मार्फत चाहिँ बिमा सञ्चालन गर्ने भन्ने तोकिनु पर्यो र भुक्तानीको पाटो पनि इन्स्योर हुनु पर्यो। किन ती संस्थाहरूमा धेरै हाम्रो प्रदेश सरकारकैमा पनि लगभग मिनिमम पनि 1 करोडभन्दा बेसी सबै अस्पतालको भुक्तानी पाउन बाँकी छ। त्यो चिजहरू गर्ने हो भने मान्छे अनावश्यक रूपले यहाँ आउँदैन। निःशुल्क औषधि पाएपछि किन बिमातिर आउँछन्? बिमा भनेको चाहिँ अलिकति ठुलो खालको रोग लाग्यो, आधारभूत स्वास्थ्य सेवाले भन्यो भने यहाँ आउँछन्। अब 1 लाखले कति कभर गर्छ? धेरैले स्थानीय तहमै हुन्छ, केही मान्छेको 1 लाखले होला। त्योभन्दा ठुलो समस्या भयो भने सरकारले अनि कसरी एड्रेस गर्ने गरी पनि राखेको छ। कतिपय कडा रोगको लागि थप 1 लाख लगायत अन्य कुरा छ। यसरी सोच्न सक्यो भने यो स्वास्थ्य निड के हो त कुन भन्ने यसलाई पहिचान गरेर गर्ने भने यति धेरै जति बिरामी सेवा लिन आए सबै बिरामी होइनन्, ग्राहक हुन्। कतिपयलाई औषधि पर्दैन, आएका मान्छेलाई काउन्सिलिङले मात्रै पनि हुनसक्छ, काउन्सिलिङ गरेर पनि एड्रेस गर्न सकिन्छ। यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण विषयवस्तु हो कि हामीले सबैले औषधि नै खानुपर्छ, औषधि बिमा गरेको छ भने चाहिँ त्यसको सेवा नै लिनुपर्छ, त्यसबाट फाइदा हुन्छ भन्ने विषय पनि होइन। त्यो खालको हो। बिमाको चाहिँ जसबाट जसले दिन सक्छ, जति दिन सक्छ त्यसबाट लिएर जसलाई आवश्यक छ उसलाई सेवा दिने हो। अब जसले बिमा भयो उसले चाहिँ 1 लाखको सेवा लिएपछि त बिमा त डुब्ने हो। कतिपय यो हाम्रो प्रिमियम तिर्नेले सेवै नलिने अनि आवश्यक पर्नेलाई 1 लाखसम्म पनि दिने भन्ने उद्देश्य हो। त्यो हिसाबमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ। अब प्रदेश सरकारले गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न दीर्घकालीन के रणनीति बनाएको छ?
गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालन एक धेरै महत्त्वपूर्ण विषय हो। कतिपयको हामीले सुन्छौँ, पेट खोल्यो, केही समस्या छ भने भित्र केही पनि भएको हुन्न अनि बन्द गरेर पैसा लिने प्राइभेट संस्थाहरू बाहिर हामीले अरू देशहरूमा पनि कतिपय ठाउँमा सुन्छौँ। त्यसैले यो गुणस्तरको कुरा हो, त्यसमा इन्डिकेसन हुन्छ। अपरेसन यो महिलाहरूले बच्चा जन्माउने क्रममा आवश्यक नभइकन सिजरियन सेक्सन भयो भन्ने पनि कतिपय सुन्छौँ।
हो।
त्यो रेट पनि विभिन्न अस्पतालमा फरक छ। अब यो ठिक यो बेठिक भन्न अहिले सकिन्न। हामीले त यो गुणस्तरका हाम्रा मापदण्डहरू छन्, चेकलिस्टहरू छन्, त्यो हेरेर अस्पतालले के गरेको छ भन्ने अनुगमन जरुरत छ। हामीले यो अनुगमन अस्पतालको कुरा हो। जनस्वास्थ्यको पनि अनुगमन जरुरी किन छ भने उसले आफूले प्रदान गर्ने सेवाहरू, खोपका कुरा गर्ने हो भने खोपको गुणस्तर, कोल्ड चेन मेन्टेन छ कि छैन, स्वास्थ्य शिक्षा दिने कुराहरू होलान्, आयुर्वेदको पनि त्यस्तै छ। त्यसैले जति हामीले सेवा प्रदान गर्छौँ त्यो सेवा प्रदान गरेर मात्रै स्वास्थ्यलाई फाइदा नहुन सक्छ। त्यसैले कतिको गुणस्तर छ, गुणस्तरीय सेवा महत्त्वपूर्ण हुन्छ। गुणस्तरीय चाहिँ हाम्रो देशको गुणस्तर के हो भन्ने हामीले निर्धारण गरेका छौँ। कतिपय अपरेसन हो भने अपरेसनको प्रोटोकल छ, कतिपय चाहिँ हाम्रो यो प्रिभेन्टिभ स्वास्थ्य सेवामा पनि प्रोटोकल छ, औषधि लेख्ने कुरामा पनि आधारभूत स्वास्थ्य सेवाको प्रोटोकल छ। त्यसलाई आधार मानेर हाम्रो नेसनल प्रोटोकल अनि हाम्रो स्रोत साधन हामीले उपलब्ध गराउन खोजेको, हामीले आइडेन्टिफाई गरेको हाम्रो स्रोत अनुसार तोकिएका औषधिहरू, त्यसको चाहिँ इम्प्लिमेन्ट, त्यसको प्रयोग यस मार्फत मात्रै हामीले गर्न सकिन्छ। त्यसैले गभर्मेन्टले नजिक भएर यी कार्यक्रमहरूमा सहकार्य गर्ने ठाउँबाट यो गुणस्तर सुनिश्चित होस् भन्ने चाहन्छौँ। एउटा प्राइभेट सेक्टरको पनि गुणस्तर चाहिँ सुनिश्चित गर्न किन पर्छ भने प्राइभेट सेक्टरले दिने पनि जनतालाई नै सेवा हो। यो कुरामा अझै हाम्रो फोकस बेसी जानुपर्ने छ। हामीले त्यसैमा दिन खोज्दैछौँ। यस वर्ष हाम्रो अझै बढी फोकस चाहिँ गुणस्तरलाई सुधार गर्नेमा हुन्छ। हाम्रा संस्थाहरूको मूल्याङ्कन पनि विशेष गरी हामीले गुणस्तर सेवा कतिको छ भन्ने कुरा हामीले इन्डिकेटरको रूपमा, आधारको रूपमा राखेका छौँ।
हस् सचिवज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब यो इन्टरभ्यू मार्फत हाम्रा कुराहरू हुन सके त्यसको लागि धेरै धन्यवाद।
स्वास्थ्य मन्त्रालय कोशी प्रदेशका सचिव डाक्टर यदुचन्द्र घिमिरेसँग गरिएको कुराकानीसँगै आजको कोशी स्वास्थ्य दर्पणको समय सकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।